जिन्दगीभरि दौडिरहेका ती खुट्टा अन्तिम पटक थाक्छन्। सास बिस्तारै सुस्ताउँछ र मनभित्र एउटा मात्र आवाज गुन्जिन्छ, के मैले जीवन बाँच्न पाएँ त? मृत्युको मुखमा पुगेका सबै मानिसहरूको एक साझा कुरा हुन्छ, अन्तिम चाहना। के तपाईलाई थाहा छ मानिस अन्त्यमा के सोच्छन्? जब डाक्टर भन्छ अब केही गर्न सकिन्न, त्यो क्षण हामी हाम्रो जीवनलाई फर्केर हेर्छौँ। न त पैसा सम्झिन्छौँ, न त दौलत, गाडी वा घर। मानिस सम्झिन्छ, मैले कसलाई माया गरे, मैले कसलाई चोट दिए, के म माफ गरिएको छु? यो त्यो क्षण हो जहाँ अहंकार मर्छ र आत्मा बोल्न थाल्छ। धेरै अध्ययनहरूमा देखिन्छ, मृत्युको मुखमा पुगेका मानिसहरूले प्राय यस्ता पाँच कुरा चाहन्छन्। मैले आफूलाई सत्य रूपमा बाँच्न पाए हुन्थ्यो, म आफ्नो परिवारसँग अझ समय बिताउन चाहन्थे, म माफ गरिएर जान चाहन्छु, मेरो नाम राम्रो सम्झाउनु, मेरो अधुरो सपना पुरा गरिदिनु। यी चाहनाहरू कुनै दरबारे जस्तो छैनन्। यी त मनका घाउ हुन् जुन मृत्यु अघिसम्म पनि पोलिरहन्छन्। एक बुढेसकालको अन्तिम सन्देश। एकजना बुढा मानिस अस्पतालको बेडमा पल्टिएका थिए। उनको सास सुस्त थियो तर आँखा तीखा। उनी आफ्नो छोरालाई हेरेर भने, छोरा, जिन्दगी त यति छोटो रहेछ र तिमी जिन्दगीभरि रिसाएर बस्यौ, म तिम्रै हाँसो फेरि हेर्न चाहन्छु। त्यो थियो उनको अन्तिम इच्छा, समझदारी र माया। र उनी मुस्कुराउँदै संसारबाट बिदा भए। कतिपय मानिसहरू अन्तिम घडीमा पछुताउँछन्, मैले धेरै काम मात्र गरे, बाँचिन, अहंकारले नजिकका मानिसहरू टाढा भए, मैले सधैँ अरूका लागि बाँचे, आफूलाई कहिले बुझिन। त्यसैले जीवनको अन्तिम चाहना प्राय हुन्छ, म फेरि एकपटक प्रेम गर्न चाहन्छु, तर समय फर्किँदैन। आत्मालाई शान्त पार्ने केही शब्दहरू। कतिपय धर्महरूमा मानिस अन्तिम घडीमा एक मन्त्र सम्झन्छन् शान्ति दिनका लागि। हिन्दू धर्ममा ओम नमो भगवते वासुदेवाय, बुद्ध धर्म ओम मणि पद्मे होम, और क्रिश्चियन धर्ममा O God forgive me, take me home. यी शब्दहरू केवल धार्मिक होइनन्, यी त मनलाई शान्त पार्ने ढोका हुन्। जीवन अस्थायी हो, तर हाम्रो कर्म, प्रेम र सम्झनाले हामीलाई अमर बनाउँछ। त्यसैले आजै आफ्नो प्रियलाई सम्झनुहोस्, म तिमीलाई माया गर्छु, जससँग झगडा छ भन्नुहोस्, माफ गर, जसको आँखामा आँसु छ सोध्नुहोस् तिमीलाई के चाहिन्छ। कसैको अन्तिम इच्छा नबन्नुहोस्, कसैको बाँच्दाको खुसी बन्नुहोस्। तपाईलाई मैले यस भिडियो मार्फत मानिसको अन्तिम इच्छा भनेको अन्तिममा आएर प्रेम हुन्छ भन्ने कुरा बताउन खोजिरहेको छु। यस भिडियोको मर्मदर्शीलाई बुझेर हाम्रो यस भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्। यदि मन परेको छ भने यो सन्देश मन परेको छ भने सेयर गर्नुहोस् र हाम्रो रहस्यात्मक यात्राका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जिन्दगी यात्रा हो, मृत्यु विश्राम, तर आत्मा त्यो प्रेमले अमर।